नमस्कार, म लक्ष्मण पोखरेल। म Association of Engineering Colleges Nepal एकोनको immediate past president, Pulchowk engineering क्याम्पसको graduate र विगत 30 वर्षदेखि पिए एसोसिएसनसँग आबद्ध र हाल म पिए एसोसिएसनको सिइओ। के छ भने यो इन्जिनियरिङ भनेको सोसाइटीमा आफैमा एउटा प्रेस्टिजियस फिल्ड हो र इन्जिनियरिङ पढ्न नेपालमा के छ भन्ने कुराहरू हामी गर्दाखेरि र नेपालमा आजको दिनमा नेपालमा जुन हामीले इन्जिनियरिङ अहिले +2 ग्रेजुएटको लागि कुरा गरिरहेको छौँ, +2 ग्रेजुएट भइसकेपछि नेपालमा इन्जिनियरिङ पढ्ने अपर्च्युनिटीहरू कहाँ कहाँ छन् भन्ने कुरा बताउँछु पहिला। र आफ्टर +2 इन्जिनियरिङ जुन बी लेभलको पढ्नको लागि नेपालमा 2037 सालदेखि पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट सुरु भयो र आज आफ्टर 43 इयर्स हामीसँग इन्जिनियरिङ पढाउने, IT पढाउने भनेर 7वटा युनिभर्सिटीहरू यो देशमा इस्टाब्लिस भइसकेका छन्। Tribhuvan University, Pokhara University, Purvanchal University, Kathmandu University लगायत विगत केही समयदेखि मध्यपश्चिम युनिभर्सिटी, सुदूरपश्चिम युनिभर्सिटी र मनमोहन टेक्निकल युनिभर्सिटीले समेत इन्जिनियरिङको कोर्सहरू सञ्चालन गरिरहेका छन्। र यो सिलसिलामा क्वालिटी कति छ भन्ने कुराहरू आउँछ। र नेपालमा अहिले जुन म आफै पनि इन्जिनियरिङ कलेजको जुन संस्थाहरूको निजी स्तरबाट सञ्चालित इन्जिनियरिङ कलेजहरूको संस्थाहरूको अध्यक्ष भएर बसेको नाताले मैले नेपालका मररलेस सबै कलेजहरू घुम्ने मौका पनि पाएको छु। र मैले यो लगायत म मोर देन 100 इन्डियाका पनि इन्जिनियरिङ कलेजहरू भिजिट गरिसकेँ होला, मोर देन 100। र त्यसले गर्दाखेरि मैले प्रत्येक कलेजमा जाँदाखेरि आफूले कम्पेरिजन गर्छु। हो, इन्फ्रास्ट्रक्चरको हिसाबले नेपालमा चाहिँ फ्यासिलिटी जुन हामीले फिजिकल इन्फ्रास्ट्रक्चर भन्छौँ त्यो फ्यासिलिटी केही कम होला, तर हामीले पढाउने जुन कन्टेन्टको विषय छ, गराउनु पर्ने प्र्याक्टिकलको विषय छ, त्यसमा चाहिँ हामी कहीँ पनि चुकेको देखिँदैन। र केही कलेजहरू होलान्, ती पनि तिनलाई चाहिँ ती नगन्य कलेजहरूमा सायद एडमिसन पनि कम भइरहेको होला, त्यो विद्यार्थी आफू पनि बुझ्छन्। र एउटा प्राइभेट कलेजको कुरा गर्ने हो भने त अझ प्रेसर के पनि छ भने मैले राम्रो गर्न सकिनँ भने मेरोमा विद्यार्थी आउँदैन भन्ने उसलाई प्रेसर हुन्छ। त्यसले गर्दाखेरि बेस्ट भन्दा बेस्ट दिन उसले चाहन्छ, त्यो स्वाभाविक कुरा पनि हो। र अनि हामी कहाँ दोहोरो एउटा अनुगमनको सिस्टम पनि छ र एउटा युनिभर्सिटी आफैले रेगुलर अनुगमन गरिरहेको छ कलेजहरूलाई भनेदेखि अर्को चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले पनि अनुगमन गरिरहेको छ। त्यसले गर्दाखेरि दोहोरो मापदण्डबाट अनुगमन भएको हुनाले मलाई लाग्छ हाम्रो मिनिमम एउटा क्वालिटी छ नेपालको इन्जिनियरिङ कलेजहरूमा भन्ने मलाई लाग्छ। स्पेसली इन्जिनियरिङ पढ्न नेपाल लगायत नेपाली विद्यार्थीहरू इन्डिया पनि जाने चलन छ र इन्डियामा विशेष गरी नेपाली विद्यार्थीहरू प्राइभेट इन्जिनियरिङ कलेजहरूमा जान्छन्। र अब इन्डियाको अघि मैले भने इन्डियामा मोर देन 100 कलेज मैले आफैले भिजिट गरिसकेको छु, सायद कमै नेपालीले भिजिट गरे होलान् त्यो कुरा। र मैले त्यहाँ के देखेको छु भने विद्यार्थीहरूको लागि जुन फिजिकल फेसिलिटी हाम्रोभन्दा अलिकति बढी हो कि जस्तो लाग्छ मलाई, किनभने उनीहरूका ठुल्ठुला एरियाहरू छन्। काठमाडौँमा त्यति एरिया दिन सम्भव छैन, त्यति एरियामा कलेज बन्न सम्भव छैन, त्यो चिज त्यहाँ छ। तर पढाइको क्वालिटीको कुरा गर्दाखेरि त्यो क्वालिटी प्रुफ केले गर्छ, मेजर कसले गर्छ त भन्दाखेरि नेपालको इन्जिनियरिङ कोर्सको जुन सिलेबस छ त्यो फुल क्रेडिट our सिस्टमको पनि छ र एकदम स्ट्यान्डर्ड पनि छ। र त्यहाँबाट एउटा इन्जिनियरिङ पढ्न चाहिँ गाह्रो छ नेपालमा, पास गरिसकेपछि नेपाल लगायत संसारमा जहाँ पनि एउटा नेपाली इन्जिनियर चाहिँ सफल हुन्छ, राम्रोसँग काम गर्न सक्छ। र तर अब इन्डियाबाट पढेर आउँदाखेरि के छ त भन्ने कुरा मैले धेरै एक्सपिरियन्स पनि गरेको छौँ र म पनि आफै केही कलेजहरूको सञ्चालक भएको कारणले इन्डियाबाट आउने प्रडक्टहरूलाई हामीले नजिकबाट निहाल्ने पनि मौका पाएको छौँ। र हालै नेपाल इन्जिनियरिङ काउन्सिलको जुन लाइसेन्सिङ एक्जाम भयो, त्यसमा नेपालको प्रडक्टभन्दा बाहिरबाट आउनेहरूको प्रडक्टको जुन पास हुने पर्सेन्टेज ज्यादै नै न्यून छ र 14 पोइन्ट समथिङ मात्रै, लगभग 15% मात्रै सक्सेस भएको रेकर्ड छ। त्यसले गर्दाखेरि जुन 85% विद्यार्थी हाम्रो इन्जिनियरिङ काउन्सिलले लिएको लाइसेन्सिङ एक्जाममा असफल हुन्छन् भने त्यो क्वालिटी मैले भन्नै पर्दैन। र इन्डियामा पनि नराम्रो होइन, केही केही कलेज युनिभर्सिटीहरू राम्रा पनि छन्, तर त्यहाँको फीको तुलना गर्दाखेरि नेपालमा पढ्नभन्दा त्यहाँ धेरै माथि छ फी। जुन नेपालको फीको तुलनामा जो विद्यार्थी इन्जिनियरिङ पढ्न गएको छ, त्यही बराबर फीमा त्यहाँ पनि पाइन्छ भनेर त्यसको क्वालिटी भन्दा हाम्रो क्वालिटी माथि मैले देख्छु। अहिले नेपालमा 20 भन्दा धेरै फ्याकल्टीहरूमा इन्जिनियरिङ पढ्न पाइन्छ। तीमध्ये एकदमै धेरै ठाउँमा एभाइलेबल भएको इन्जिनियरिङ भनेको सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङदेखि लिएर mechanical engineering, electronics communication engineering र अरू विभिन्न इन्जिनियरिङहरू एभाइलेबल छन्। आर्किटेक्चरदेखि लिएर विभिन्न इन्जिनियरिङ एभाइलेबल छन्। र विद्यार्थीले अहिले चाहिँ इन्जिनियरिङ पढ्नु अगाडि मेरो सुझाव के छ भने, विद्यार्थीले भविष्यमा नेपाल बसेर आफ्नो भविष्य देखेको छ कि आफ्टर ग्रेजुएसन ऊ एब्रोड जाने हो, त्यसको लागि ऊ पहिला त्यसले त्यहाँ सोचेको हुनुपर्छ। र मैले नेपाल बस्छु भन्ने एउटा चाहिँ छ र पऱ्यो भने एब्रोड जान्छु पनि भन्ने लाग्छ भने सिभिल इन्जिनियरिङको राम्रो स्कोप छ। र नेपालमा अहिले यो अलिकति ट्रान्जिसन फेज भएर हो, यदि नेपालले विकासको लय लियो भने सिभिल इन्जिनियरिङको यहाँ धेरै राम्रो स्कोप आउनेवाला पनि छ। र सिभिल इन्जिनियरिङ भनेको यस्तो स्कोप हो, संसारमा पनि जहाँसुकै गए पनि त्यसको राम्रै स्कोप रहिरहन्छ र पछिसम्म पनि रहिरहन्छ। र अहिलेको ट्रेन्ड, अर्को ट्रेन्ड के हो भने अहिले विशेष गरी कम्प्युटर IT र आर्टिफिसियल इन्टेलिजेन्सीको यो जमानामा, एआईको जमानामा कम्प्युटर, IT, software इन्जिनियरिङहरू पनि उत्तिकै विद्यार्थीहरूमा लोकप्रिय छन् र यिनीहरूको पनि भविष्य मैले राम्रो देख्छु। अबको भविष्य भनेको त्यो दिशातिर पनि हो र यी इन्जिनियरिङहरूमा नेपालभित्र पनि ठिकै छ र बाहिर अत्यन्त राम्रो सम्भावना छ। र त्यसको अलावा नेपाल बस्न चाहने विद्यार्थीहरूको लागि आर्किटेक्चर पनि राम्रो छ, जियोमेटिक्स इन्जिनियरिङ राम्रो छ र सबैभन्दा बढी स्कोप भएको इन्जिनियरिङ नेपालमा, जसले थर्ड इयर पढ्दाखेरि नै अहिले तपाईँले इन्टर्न गर्न पाउने, पेड इन्टर्नसिप पाउने तपाईँको चाहिँ बायोमेडिकल इन्जिनियरिङ, जसको स्कोप चाहिँ नेपालमा र संसारभरि सबैभन्दा धेरै बढी भएको स्कोप हो। त्यसले गर्दाखेरि अब अरू सबै इन्जिनियरिङको राम्रो छ, एउटा चाहिँ मेकानिकल इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङको ट्रेन्ड नेपालमा अलिकति पढ्ने ट्रेन्ड अहिले घटेको छ। कारण के हो भने मेकानिकल र इलेक्ट्रिकल इन्जिनियरिङको नेपालमा एउटा हाइड्रो पावर सेक्टरमा अलिकति राम्रो स्कोप छ र त्यो बाहेक नेपालमा इन्डस्ट्रीहरू कम भएको कारणले गर्दाखेरि ती इन्डस्ट्री रिलेटेड सेक्टर भएको कारणले अलिकति कम चाम भएको हो कि विद्यार्थीको जस्तो लाग्छ। र मलाई एउटा अचम्म कुरा के लाग्छ भने विद्यार्थीहरूले जुन electronics engineering, electronics and communication engineering, electronics communication and information engineering र electronics communication and automation engineering भनेर तीन किसिमको इन्जिनियरिङ अहिले नेपालमा इलेक्ट्रोनिक्स सम्बन्धी छ र ती इन्जिनियरिङहरूमा अत्यन्त न्यून विद्यार्थी भर्ना भएको देखिरहेको छु र त्यो चाहिँ मलाई अचम्म लागेको मात्रै हो, किनभने यी इन्जिनियरिङहरूको पनि भविष्य एकदमै उज्जवल छ र अबको दुनियाँ भनेको तपाईँको अटोमेसनको दुनियाँ हो र इलेक्ट्रोनिक्स जुन मेकानिकल इन्जिनियरिङ पनि अब बिस्तारै इलेक्ट्रोनिक्समा कन्भर्ट भइरहेको छ, किनभने सबै मेसिनहरू डिजिटाइज हुँदैछन्। त्यसले गर्दाखेरि इलेक्ट्रोनिक्स इन्जिनियरिङको पनि राम्रो भविष्य छ र विद्यार्थीहरूलाई म त्यो पनि सुझाव दिन्छु। बायोमेडिकल इन्जिनियरिङ नेपालमा पढ्न पाइन्छ र नेपालमा विगत 18 वर्षदेखि एउटै मात्रै कलेज छ बायोमेडिकल इन्जिनियरिङ पढाउने। यी मेडिकल इक्विपमेन्टहरूको डिजाइन गर्ने, म्यानुफ्याक्चर गर्ने, मेन्टेनेन्स गर्ने, म्यानेजमेन्ट गर्ने, सप्लाई गर्ने इन्जिनियरिङलाई बायोमेडिकल इन्जिनियरिङ भनिन्छ। र नेपालको हकमा हेर्ने हो भने विशेष गरी कोभिडभन्दा अगाडिको जुन सिनारियो, हेल्थ सेक्टरको सिनारियो र आजको सिनारियो दशौँ गुणा फरक छ। यति धेरै इक्विपमेन्टहरू आयात भए कोभिडको बेला, यति धेरै यहाँ आइसियु बेडहरू बने, यति धेरै भेन्टिलेटर बेडहरू बने र ती आइसियु भेन्टिलेटर बेडहरूमा नम्बर अफ इक्विपमेन्टहरू जोडिएका हुन्छन् र ती हजारौँ बेडहरू बन्दाखेरि यहाँ हजारौँ हजार इक्विपमेन्टहरू आएका छन् र अहिले ती इक्विपमेन्टहरू सायद नयाँ होलान्। अब 1-2 वर्षमा ती इक्विपमेन्टको मेन्टेनेन्समा जाने समय आउँछ। त्यति बेला नेपालमा बायोमेडिकल इन्जिनियरिङको ठुलो स्कोप आउनेछ। र मैले एउटा पेपर, कहीँ अध्ययनको पेपर पढेको थिएँ, अबको 5 वर्षपछि नेपालमा 2000को सङ्ख्यामा बायोमेडिकल इन्जिनियरको आवश्यकता छ भन्ने मैले आकलन सुनेको छु, पढेको छु। भने आजको दिनमा नेपालमा 200देखि 300 बायोमेडिकल इन्जिनियर मात्रै यहाँ रहेको अवस्था हो। त्यसले गर्दाखेरि अबको भविष्य बायोमेडिकल अवस्था हो इन्जिनियरिङको। आजको दिनमा नेपालमा टोटल साइन्स पढ्नेहरूमध्ये 40% विद्यार्थी, एभरेजमा 40% विद्यार्थी कम्प्युटर लिएर पढिरहेका देखिन्छन् र बायोलोजी लिएर पढ्ने विद्यार्थीहरूले पनि अहिलेको नयाँ सिलेबस, एनइबीको नयाँ सिलेबस अनुसार उनीहरूले म्याथमेटिक्स पढेको देखिन्छ। र त्यसले गर्दाखेरि लगभग लगभग यो देशका साइन्स पढ्ने विद्यार्थीहरूमध्ये बायोलोजीबाट केही इन्जिनियरिङ आइटीतिर ट्रान्सफर हुन्छन् भन्ने मान्ने हो भने लगभग 50% विद्यार्थी इन्जिनियरिङ आइटीको सेक्टरमा आउँछन् भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। र एउटा मोफसलको अथवा एउटा कुनै प्लस टूमा पढिरहेको विद्यार्थी भविष्यमा उसले इन्जिनियर पढ्न चाहन्छु भन्यो भने उसलाई एउटा के जानकारी हुन जरुरी छ भने तपाईँको मैले स्कलरसिप कहाँ कहाँ पाउँछु, त्यसको इन्ट्रान्स कहिले कहिले हुन्छ र कुन कुन इन्जिनियरिङमा कति सिट छ भन्ने कुरा जानकारी त्यो आवश्यकता छ। त्यो जानकारी, सम्पूर्ण जानकारीहरू राखेर पिइएले पनि भर्खर एउटा बुकलेट पब्लिस गरेको छ, जसलाई हामीले इन्जिनियरिङ एजुकेसन, नेपालको इन्जिनियरिङ IT एजुकेसनको जानकारी इन्फर्मेसन बुकलेट भनेको छौँ र त्योबाट हेर्दा पनि प्रष्ट हुन्छ। र आज मैले सर्टकटमा तपाईँलाई म बताउन चाहन्छु। र के छ भने तपाईँको नेपालमा अहिले 7वटा युनिभर्सिटी मध्ये मेजर विद्यार्थीहरूको फोकस त्रिभुवन विश्वविद्यालयमा पर्छ र त्रिभुवन विश्वविद्यालयमा 5वटा आङ्गिक क्याम्पस र 10वटा एफिलिएटेड क्याम्पसहरू छन् र आङ्गिक 5वटा क्याम्पसमा तपाईँको टोटल 2040 सिट एभाइलेबल छ। त्यो मध्ये 630 सिट रेगुलर सिट भन्छ, आइओईको भाषामा रेगुलर सिट अथवा नियमित सिट भन्छ। र त्यो रेगुलर अथवा नियमित भनेको तपाईँको मिनिमम फी जुन 4 वर्षको कोर्स सक्दाखेरि 25-30 हजार मात्रै खर्च हुन्छ, त्यसलाई रेगुलर सिट भनिन्छ। त्यस्तो सिट 630 सिट छ भने अरू बाँकी 1410 सिट तपाईँको पेइङको सिट, फुल फी भन्छ आइओईको भाषामा, पेइङको सिट छ। र त्यो पेइङको सिटमा पढ्नको लागि 2,60,000देखि 3,20,000सम्मको रेन्जमा पैसा फी लाग्ने गर्छ। र त्यो भनेको यति मिनिमम फी हो जो विद्यार्थीहरूले यो फीमा टियुको कन्स्टिच्युएन्ट क्याम्पस, आङ्गिक क्याम्पसमा पढ्न पायो भने कसैले पनि छोड्दैन भन्ने लाग्छ। र अनि त्यसपछि टियुका प्राइभेट कलेजहरूको जसको टोटल क्यापासिटी भनेको 2304 सिट छ र त्यसमा 10% सिट फुल स्कलरसिप हुन्छ र त्यो 230 सिट टियुका प्राइभेट कलेजहरूमा पनि फुल स्कलरसिपको जुन आइओईको नियमित सरहको स्कलरसिपको कोटाहरू छ। त्यस्तै पोखरा युनिभर्सिटी जाने हो भने तपाईँको पोखरा युनिभर्सिटीमा स्कलरसिपको सिट हेर्ने हो भने कन्स्टिच्युएन्ट क्याम्पसहरू, आङ्गिक क्याम्पस र एक्सटेन्डेड आङ्गिक भन्छ पोखरा युनिभर्सिटीको अर्को नयाँ टर्म पनि छ। तपाईँको चाहिँ मदन भण्डारी मेमोरियल कलेज मोरङको लागि उनीहरूले एक्सटेन्डेड आङ्गिक क्याम्पस बनेको छ। यो आङ्गिक र एक्सटेन्डेड आङ्गिकमा टोटल सिटको 20% सिट फुल स्कलरसिप हुन्छ भने एफिलिएटेड क्याम्पसमा 10% सिट फुल स्कलरसिप हुन्छ र 400को हाराहारीमा पोखरा युनिभर्सिटीमा पनि फुल स्कलरसिपको सिट छ। त्यस्तै पूर्वाञ्चल विश्वविद्यालयको कुरा गर्ने हो भने सम्पूर्ण आङ्गिक तथा एफिलिएटेड सबै कलेजहरूमा 10% सिट पूर्ण फुल स्कलरसिप छ र त्यसमा चाहिँ लगभग 300 जनाले फुल स्कलरसिपमा पढ्न पाउँछन् भने मध्यपश्चिम, सुदूरपश्चिम, मनमोहन टेक्निकलदेखि लिएर इभन काठमाडौँ युनिभर्सिटीमा पनि 10% सिट स्कलरसिप दिएको देखिन्छ। र यी सबै स्कलरसिपहरू र टियुको चाहिँ जुन पूर्ण शुल्कीय जुन पेइङको सिट पनि जोड्यो भने टोटल लगभग लगभग 3000 विद्यार्थीहरूले नेपालभित्र स्कलरसिपमा पढ्न पाउने सिनारियो देखिन्छ। र यसको अलावा नेपाली विद्यार्थीहरूलाई इन्डियन एम्बेसीदेखि लिएर चाइनिज एम्बेसी, जापानिज एम्बेसीदेखि रसियन एम्बेसी, बङ्गलादेश एम्बेसी यिनीहरूले पनि स्कलरसिपको सिट दिन्छन् र यी सबै सिटहरू जोड्दाखेरि लगभग 400-500 सिट हुन आउँछ। जुन इन्डियन गभर्मेन्टले नेपाली विद्यार्थीहरूको लागि टार्गेट गरेर विभिन्न स्कलरसिप स्किमहरू निकालेको छ र त्यो मध्ये सबैभन्दा विद्यार्थीहरूको रोजाइमा पर्ने स्किम भनेको कम्पेक्स स्कलरसिप स्किम हो, जहाँबाट 160 जना विद्यार्थीहरूले प्रत्येक वर्ष नेपाली विद्यार्थीहरूले आफूले एक्जाममा कम्पिटिसन गरेर सिलेक्सन भएर जान पाउँछन्, आफूले रोजेको कलेजमा जान पाउँछन्, रोजेको फ्याकल्टी पढ्न पाउँछन्। र अर्को स्कलरसिप हो विद्यार्थीहरूको रोजाइमा परेको स्टडी इन्डिया स्कलरसिप। त्यो स्टडी इन्डिया स्कलरसिपबाट पनि प्रशस्त विद्यार्थीहरूले चाहिँ स्कलरसिप पाउँछन्। केहीले फुल स्कलरसिप पाउँछन्, केहीले 50% पाउँछन्, केहीले 75% पाउँछन्, तिनीहरूको आफ्नो क्याटेगोरी छ। र अर्को स्कलरसिप आइसिसिआर स्कलरसिप भन्ने छ। त्यो आइसिसिआर स्कलरसिपको लागि एक्जाम कन्डक्ट हुँदैन र अघि मैले भनेको जुन स्टडी इन्डिया स्कलरसिपको लागि फर्म बन्द भइसकेको स्थिति हो र अब एक्जामको डेट तोकेको छैन यो वर्षको लागि। र आइसिसिआर स्कलरसिपमा बिना एक्जाम विद्यार्थीहरू सिलेक्सन गर्छ र तपाईँहरूको प्लस टूको मार्क्स अनुसार उनीहरूले सिलेक्सन गर्ने चलन हुन्छ। र यसको अलावा इन्डियाले दिने नेपालमा पढिरहेका विद्यार्थीहरूलाई पनि, इन्जिनियरिङ पढिरहेका विद्यार्थीहरूलाई पनि केही एमाउन्ट, मन्थली केही एमाउन्ट स्कलरसिप दिने चलन छ, महात्मा गान्धी स्कलरसिप भनेर। र प्लस टू पढिरहेका विद्यार्थीहरूलाई पनि इन्डियन गभर्मेन्टले नेपाली विद्यार्थीहरू, राम्रा केही विद्यार्थीहरूलाई स्कलरसिप दिने गर्छ। र अरू पनि धेरै स्कलरसिपहरू छन् अरू अरू विधामा, इन्जिनियरिङमा सायद यति नै होला जस्तो लाग्छ मलाई। अहिलेको विद्यार्थीहरूको ट्रेन्ड, स्पेसली कोभिड पछिको ट्रेन्ड मैले देखिरहेको छु। विद्यार्थीहरू प्लस टू सकेपछि कोही विद्यार्थीलाई हामीले सोध्यौँ भने, एउटा नर्मल विद्यार्थीलाई सोध्यौँ भने तिमी कहाँ पढ्ने भन्यो भने विद्यार्थीले यस्तो जवाफ दिन्छ। यो भनेको के हो भने विद्यार्थी बाहिर जान्छु भनेको हो। र यसमा चाहिँ अब यो दोष कसको हो भन्ने कुरा चाहिँ अहिलेको विद्यार्थीको ट्रेन्ड हो कि विद्यार्थीको मेन्टालिटी हो कि आइटीको यो ग्लोबलाइजेसन हो कि या नेपाल सरकारले लिन नसकेको गति हो कि निश्चित नीति हो कि, त्यसले गर्दाखेरि अब यसमा अन्यलता छ। र मैले देखेको कुरा गर्ने हो भने एउटा विद्यार्थी जब प्लस टू सकेर बाहिर जानुभन्दा कम्तीमा उसले अन्डर ग्रेजुएट कोर्स गरेर बाहिर गयो भने त्यसको भविष्य उज्जवल देख्छु। आज नेपालमा अघि मैले भने 77 to 78,000 engineer नेपालमा छन्, नेपालीहरू इन्जिनियर छन् भने त्यो मध्ये मोर देन 50% नेपाली इन्जिनियरहरू विदेशमा छन्। तिनीहरू प्लस टू सकाएर गएका होइनन्। 99% तिनीहरूमध्ये नेपालमा अथवा हाम्रो साउथ एसियन पेरिफेरीमा इन्जिनियरिङ सकाएर गएकाहरू हुन् र आज तिनीहरूको स्थिति वर्ल्ड वाइड धेरै राम्रो मैले देखिरहेको छु।
म केही समय एउटा प्लस टूमा गएको थिएँ, प्रिन्सिपलको अगाडि वेट गर्ने उसमा प्रिन्सिपलको रुममा सोफामा म बसिरहेको थिएँ। एउटा विद्यार्थी छिर्यो र उसले त्यो चाहिँ सर्टिफिकेटमा साइन गराउन छिर्यो, बाहिर जाने रेकमेन्डेसन लिन छिर्यो र त्यो रेकमेन्डेसन सर्टिफिकेटमा साइन गराउन छिर्ने विद्यार्थीलाई मैले सोधेँ, कहाँ जाने भाइ भनेर सोधेँ। सोधेपछि अस्ट्रेलिया जाने भन्यो र अनि त्यसपछि के पढ्न जाने भन्यो, त्यो त मलाई थाहा छैन भन्यो। जबकि उसले आफ्नो त्यति नियर फ्युचर पनि थाहा छैन भने त्यसको भविष्य के होला? कति खर्च लाग्छ भने कन्सल्टेन्सीले 25 लाख जति लाग्छ, तयारी गर्नु भनेको छ भन्यो। र मैले त्यो विद्यार्थीलाई के सुझाव दिएँ भने, तिमी अस्ट्रेलिया अहिले नजाऊ, तिमी साइन्स पढेको विद्यार्थी रहेछौ, तिमीले 10 लाख खर्च गरेर नेपालमा इन्जिनियरिङ पढ्न पाउँछौ र नेपालमा बिई गर, स्कलरसिप इजिली पाउँछौ, एमई गर्न अमेरिका जाऊ, तिमी इजिली स्कलरसिप पाउँछौ, तिम्रो भविष्य त्यता उज्जवल छ र अहिले अस्ट्रेलियामा के पढ्ने पनि तिमीलाई थाहा छैन भने अहिले तिमी त्यसरी खुट्टो उचालेर नहिँड भनेर मैले सुझाव त दिएँ, तर विद्यार्थीले कति मनन गर्यो मैले चाहिँ भ्याउ पाइनँ र आजको स्थिति त्यो स्थिति हो। त्यसले गर्दाखेरि मैले विद्यार्थीहरूलाई कम्तीमा पनि साइन्स पढेको विद्यार्थी हुनुहुन्छ भने अरू होइन इन्जिनियरिङ र आइटीमा कम्तीमा अन्डर ग्रेजुएट कोर्स नेपालमा गर्नुहोस्, इजिली बाहिर जान सक्नुहुन्छ, भविष्य पनि उज्जवल छ। र त्यसपछि तपाईँ बाहिर जाने त पढ्नै भनेर जाने हो, ब्याचलर्स गरिसकेपछि नेपालमा पढ्न भनेर मास्टर्स पढ्न भनेर जाने हो, इजिली स्कलरसिप पाउनुहुन्छ, तपाईँको पैसा पनि खर्च हुँदैन र तपाईँको म्याचुरिटी पनि हुन्छ र भविष्य पनि उज्जवल हुन्छ, मलाई त्यो लाग्छ। तपाईँको इन्जिनियरिङमा स्कलरसिप प्रशस्तै छ, हजारौँको सङ्ख्यामा छ, तर जतिसुकै स्कलरसिप भए पनि बिना इन्ट्रान्स कुनै पनि स्कलरसिप सम्भव छैन। मेजोरिटी अफ स्कलरसिप इन्ट्रान्सबाटै कम्पिटिसन गरेरै पाइन्छ र इन्ट्रान्सको सबै ठाउँमा लिने इन्ट्रान्स मोरलेस नेपालको प्लस टूको सिलेबसको आधारमै छ नेपाली विद्यार्थीले दिने इन्ट्रान्स। र इन्ट्रान्समा जति बेटर गर्न सक्यो त्यो विद्यार्थीले आफूले रोजेको कलेज, आफूले रोजेको फ्याकल्टी र स्कलरसिपमा पढ्न पाउँछ। र इन्ट्रान्समा जति कमजोर भयो आफूले रोजेको फ्याकल्टी नपाउने, आफूले रोजेको कलेज नपाउनेदेखि लिएर अनि त्यसपछि पैसा तिरेर पढ्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि एउटा विद्यार्थीले बेस्ट कलेज पाउँछु, पढ्छु, मैले रोजेकै फ्याकल्टीमा पढ्छु भन्ने उसलाई चाहना छ भने उसले इन्ट्रान्स गर्नु जरुरी छ। र इन्ट्रान्समा हामीहरू 30 वर्षको अनुभव छ र हामीहरूसँग पनि 30 वर्ष पढाएको भए पनि हामीसँग जादुको छडी चाहिँ छैन, हामीले पनि पढाउने नै हो। हामीसँग एकदमै खारिएको बुक मेटेरियलहरू छ, हामीसँग जुन एपहरू छ, हामीसँग जुन क्वाड, जुन क्वेसन आन्सर डिस्कसन भनेर हामीले च्याप्टर सकिएपछि गराउँछौँ, खारिएका हामीसँग मेटेरियलहरूबाट हामी गराउँछौँ र हाम्रो अनुभवले गर्दाखेरि र अनि त्यसमाथि पनि हामीले अहिले नयाँ त अब भिडियो क्लास लन्च गरेका छौँ र पिए मेन्टर्स भनेर, र जुन भिडियो क्लास विद्यार्थीले दिउँसो बिहान दिउँसो उसले चाहिँ फिजिकल क्लासमा उसले पढेर जान्छ र अनि त्यसपछि जुन नबुझेको कुरा त्यही च्याप्टर उसले भिडियो क्लास हेर्दाखेरि उसको कन्सेप्ट क्लियर हुन्छ। र अझ भिडियो क्लासमा त के हुन्छ भने उसले पज गरेर हेर्न पनि पाउँछ र उसले दोहोऱ्याएर तेह्र्याएर पनि हेर्न पाउने हुनाले त्यसले गर्दा त्यो अझै बेनिफिसियल छ। सिन्स 1994 आजको दिनसम्म आइपुग्दा हामीलाई ठ्याक्कै रेकर्ड त राखेको छैनौँ, हामीले कम्तीमा पनि 1,60,000 विद्यार्थीलाई पढाइसकेछौँ। अब केही समयपछि मलाई के लाग्छ भने एक घर एक पिए त हुँदैन, किनभने पिए नपढेको कोही साइन्स पढ्यो विद्यार्थी भनेदेखि, आफ्ना छोराछोरी साइन्स पढ्यो भनेदेखि उसलाई पिए जानकारी नभएको नहुने नै हुन्छ। र आजसम्मको सिनारियोमा हामीले इन्जिनियरहरू कति उत्पादन भए त भनेर त्यही अघि मैले भने ठ्याक्कै रेकर्ड त छैन, तर पनि हाम्रो अनुमानमा आज यो देशमा नेपाल इन्जिनियरिङ काउन्सिलको रेकर्ड अनुसार 77 to 78 थाउजन्डको बिचमा इन्जिनियरहरू उत्पादन भएका छन्, इन्जिनियरहरू लाइसेन्स लिइसकेका छन्। त्यो मध्ये मोर देन 60,000 इन्जिनियर पिइए पढेका हुन् भन्ने हामीले एजुम्सन गर्छौँ। र अहिले त कस्तो भइसक्यो भने पिइएमा जुन पहिला सुरुमा 51-52 सालमा 94, 95, 96तिर पढ्ने जुन विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँको सेकेन्ड होइन थर्ड जेनेरेसन पनि आइसक्यो र उहाँको छोराछोरी होइन नाति नातिना पनि पढ्न आउने बेला भइसक्यो। र म आफै एकदमै साक्षी छु, पिइएको विद्यार्थीको नातिले पनि पढ्ने बेला भइसक्यो। भनेपछि अहिले कस्तो छ भने कोही न कोही कहीँ न कहीँबाट पिइए ठोकिएकै छ। यो कोभिड पछि हाम्रो जुन पढाइ छ फिजिकल क्लास त्यो त अब्बल नै छ, त्यसको अलावा पनि यो वर्ल्डकै ट्रेन्ड हो, मान्छे अनलाइनमा गयो र अलिकति IT सेक्टरतिरको दबदबा बढ्यो। त्यो सेक्टरलाई हामीले म्याच गर्नको लागि पिइएले कोभिडभन्दा अगाडि नैदेखि हाम्रो एउटा सोच थियो। त्यो सोच अनुसार हामीले 2076मा कोभिडभन्दा अगाडि नै एउटा एप लन्च गरेका थियौँ, इन्जिनियरिङ डोट, जसलाई हामी पिइए इन्जिनियरिङ डोट भन्छौँ, जसमा पढ्ने मेटेरियलहरूदेखि लिएर डेली टेस्टहरूदेखि लिएर च्याप्टर वाइज टेस्टहरूदेखि लिएर तपाईँको हन्ड्रेड्स मोक टेस्टहरू, विभिन्न युनिभर्सिटीका मोक टेस्टहरूदेखि लिएर तपाईँको स्याटरडेको टेस्ट पिइएमा चलिरहेको लाइभ टेस्ट समेत त्यहीँबाट दिन पाइन्छ। भनेदेखि तपाईँको चाहिँ त्योभन्दा पछिको स्थिति अहिले लेटेस्ट स्थिति के हो भने पिइए डिजिटल्स भनेर हामीले इन्जिनियरिङ डोट एपलाई र पिइए मेन्टर्स जुन आइओई इन्ट्रान्स र सिईको समेत हामीले जोडेर, जुन मेडिकल इन्ट्रान्सको सिई समेत जोडेर हामीले एउटा भिडियो लेक्चरहरू, भिडियो क्लासहरू बनाएको छौँ, जुन भिडियो क्लासहरू ज्यादै नै पपुलर छ। आजको दिनमा मोर देन 10,000 विद्यार्थीले त्यो सब्सक्राइब गरेर कतिले र कतिले चाहिँ त्यसको फ्री भर्सनहरू हेरिरहेको चलिरहेको स्थिति छ। र त्यो भिडियो क्लासहरू होल कोर्स कभर गरिएको छ र एक्स्ट्रा डिटेल पढाइएको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूले त्यसलाई रिपिट गरेर हेर्न पनि सक्ने, स्याटरडे हेर्न पनि सक्ने र उसलाई फुर्सद भएको टाइममा हेर्न सक्ने भएको हुनाले यो निकै पपुलर छ। र आजको दिनमा हामीले अहिलेको जुन IT सेक्टरको दबदबालाई कोप गर्नका लागि हामीले चाहिँ पिइए डिजिटल्स भनेर लन्च गरिसकेका छौँ र त्यसले पनि विद्यार्थीलाई फाइदा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसपटक प्लस टू जस्ट एक्जाम एपियर गरेर बसेका, जुन एपियर गरेर बसेका विद्यार्थीहरू तथा गत साल आफूले सोचे जस्तो नतिजा आउन नसकेर रिपिट गरेर बसेका विद्यार्थीहरू तथा अन्य गत साल प्लस टू सकेका विदेश जाने चक्करमा उनीहरू इयर लस भएका विद्यार्थीहरू, गत साल सकेका र मेडिकल इन्ट्रान्सको चक्करमा 1-2 वर्ष लस गरेर बसेका विद्यार्थीहरू तथा विभिन्न सिटिइभिटीका विभिन्न कलेजहरूबाट डिप्लोमा सकाएका विद्यार्थीहरू र हालसालै इन्डियन बोर्ड सिबिएससीदेखि लिएर अन्य इन्डियन बोर्डहरू सकाएर नेपाल फर्केका विद्यार्थीहरू तथा नेपालमै रहेका ए लेभलदेखि लिएर आइबी कोर्सका विद्यार्थीहरूलाई हामी यदि तपाईहरूले आफ्नो भविष्य इन्जिनियरिङ सेक्टरमा देख्नु भएको छ भने चाँडोभन्दा चाँडो पिइएमा सम्पर्क गरेर आफ्नो सिट सुरक्षित गर्नुहोस् र हामीले बेस्टभन्दा बेस्ट तपाईहरूको लागि दिने हामीले योजना बनाएका छौँ। र हामी फिजिकलदेखि लिएर अनलाइनदेखि लिएर तपाईँको अनलाइन क्लासहरूदेखि लिएर तपाईँको भिडियो क्लासदेखि लिएर एपहरूदेखि लिएर बुकहरूदेखि लिएर जुन विधा तपाईँलाई सुइटेबल हुन्छ, त्यही तपाईहरुले प्याकेज लिएर घरमा बसेर पढ्न पनि सक्नुहुन्छ र पिइए डेली आएर पढ्न पनि सक्नुहुन्छ र आफ्नो भविष्य उज्जवल गराउनुस् भन्ने मेरो शुभकामना हो।